चाहिँ हामी हाम्रो संस्कार संस्कृतिहरू कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हामीले डिस्कस पनि गर्दैथ्यौँ। यही सिलसिलामा मैले मेरा केही कुराहरू राख्छु र कुराहरू राख्नुभन्दा अगाडि हजुरहरू सम्पूर्ण सामु मैले हाम्रा 12 ज्योतिर्लिङ्गहरूको प्रार्थना गरेँ। सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्यं महाकाल मङ्कार ममलेश्वरम परल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतु वन्दे तु रामेशं नागेशं दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमीतटे हिमालये तु केदारं घुष्मेशं च शिवालये एतानि ज्योतिर्लिङ्गानि सायं प्राप्त पठेन्नरः सप्तजन्म कृतं पापं स्मरणेन विनश्यति। हरि ओम। हामीले सप्त जन्मसम्म गरेका पापहरू पनि हामीले यसको नाश गर्न सक्छौँ भन्ने यो मन्त्रको उद्देश्य छ। र यो ज्योतिर्लिङ्गको पनि शिर भनेको हाम्रो पशुपतिनाथ छ। एकपटक हजुरहरू सबैले जय भनिदिनु होला। जय पशुपतिनाथ की जय, मुक्तिनाथ की जय, हाम्रो कालीगण्डकी क्षेत्र की जय, यस विराट धाम की। र यो भन्दै गर्दाखेरि मैले हजुरहरूलाई भने, म आफ्नो व्यक्तिगत रूपमा म भौतिक जगतमा धेरै काम गरेँ। म पेसाले इन्जिनियर भएँ, नीति निर्माणमा पनि अलिअलि काम गरेको छु, विभिन्न देशहरू घुमेँ, भर्खर अफ्रिकाबाट काम गरेर फर्किँदैछु। देशमा केही गर्नुपर्छ भन्ने हुटहुटी छ र आत्मा मेरो सफा छ, भगवान्ले सद्बुद्धि दिनुभएको छ। यो कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि संसारभरि कम्पिटिसन हुँदै गर्दाखेरि, संसारभरिका इन्जिनियरहरूसँग कम्पिटिसन गर्दै गर्दाखेरि एउटा क्षणसम्म परिश्रमले काम गर्छ, एउटा क्षणसम्म पसिनाले काम गर्छ र 12,000 जनामा 5 जना 10 जना छान्दै गर्दाखेरि त्यहाँनिर हाम्रो भौतिकभन्दा पनि बाहिरको शक्तिको खेल हुँदो रहेछ। त्यसमा चाहिँ मैले आफ्नो ध्यान, संस्कार, संस्कृति, भगवान्हरूलाई चाहिँ मैले ध्यान गर्छु। त्यो क्षणमा पुगिसकेपछि चाहिँ आफूले सकेको परिश्रम गर्ने हो, बाँकी भगवान्को कृपामा छोड्ने हो। म त्यही सिलसिलामा अहिलेसम्म जहाँ छु त्यही नै छु। र मेरो भन्दै गर्दाखेरि मैले हजुरहरूलाई भने देश विकासको लागि हाम्रो यो संस्कार संस्कृतिका कुराहरू छन्। हामीले हाम्रो गुरुकुलको संस्कृति छ, यो गुरुकुलको संस्कृतिलाई हामीले रिभाइभ गर्नुपर्ने छ। संसारका उत्कृष्ट विश्वविद्यालय हेर्नुभयो भने गुरुकुल संस्कृतिबाट चलिरहेका छन्, तर हाम्रा सुसंस्कार संस्कृतिहरू हामीले यहाँ जग्गा दान गरिराख्नु भएको छ। हजुरहरूले यो कतिपयहरूले सकेको कति सकिन्छ सबै क्षेत्रबाट दान गरिराख्नु भएको छ, तर यो दानलाई हामीले अब हाम्रो देश विकासमा पनि लगाउनु पर्नेछ, गुरुकुलमा पनि लगाउनु पर्नेछ, विश्वविद्यालय पनि बनाउनु पर्नेछ। टाई लगाउँदैमा मात्रै प्रोफेसर भइन्छ, विज्ञ भइन्छ भन्ने मानसिकताबाट हामी निस्किनु पर्नेछ र हाम्रै जरामा टेकेर यो कालीगण्डकी जुन क्षेत्र छ यसको हामीले विश्वव्यापी रूपमा ब्रान्डिङ गर्नुपर्नेछ। अहिले संसारभरि हेर्नुभयो भने क्लाइमेट चेन्ज भनेर संसारभरि चलिरहेको छ। क्लाइमेट चेन्जलाई कसरी एड्रेस गर्ने, नेचर बेस्ड सोल्युसन भन्छन्। प्रकृतिसँग नजिकै बसेर यसका उपायहरू के के हुन सक्छन्, हामी प्रकृतिसँग कसरी नजिकै बस्न सक्छौँ, सबभन्दा नजिकको तरिकाले हाम्रा हाम्रा गतिविधिहरू कसरी सञ्चालन गर्न सक्छौँ भन्ने कुराहरू छन्। यही सिलसिलामा मैले मेरै संस्कार संस्कृतिहरू हेर्नुभयो भने पनि म जसरी जन्मेँ हुर्केँ, अहिले त मैले वैज्ञानिक रूपमा हेर्छु, म कसरी जन्मेँ, म कसरी सिकाइयो भन्ने कुराहरू वैज्ञानिक रूपमा हेर्दै गर्दाखेरि मैले बेलायतमा बस्दै गर्दाखेरि यिनी कुराहरूको डिटेल वैज्ञानिक अध्ययन गरेँ। तपाईँले हेर्नुभयो भने कालीगण्डकी शिला हुनुहुन्छ, कालीगण्डकी हाम्रा नदीहरू छन्। कालीगण्डकीमा नुहाउँदै गर्दाखेरि हामीले मेरै हजुरबुवाले पनि पहिले सुरु आफ्नै घरमा स्नान गरेर बल्ल कालीगण्डकीमा गर्नुहुनुहुन्छ। भन्नु खोजेको यो कुरा हाम्रो संस्कार संस्कृतिमा अलरेडी छ, तर हामीले हाम्रो संस्कार संस्कृति भएका कुराहरूलाई अझै जीवन्त बनाउनु पर्नेछ, यसलाई पालना गर्नुपर्नेछ। कतिपय कुराहरू चाहिँ हामीले पालना गरेका पनि छैनौँ, यसलाई कसरी हुन्छ हाम्रो जीवनशैलीमा यसलाई ढाल्नुपर्नेछ। र यति भन्दै छिट्टै अबको 5-10 वर्षभित्रै हजुरहरूकै सङ्कल्पमा हामीले विश्वलाई एड्रेस गर्न सक्ने विश्वविद्यालय यसै गरी नै धामबाट हजुरहरूकै कृपाबाट, जसरी मैले अक्सफोर्ड विश्वविद्यालय भनेर प्रधानमन्त्रीलाई प्रश्न सोद्धाखेरि अक्सफोर्डको मैले उत्तर दिएको थिएँ, त्यो अक्सफोर्ड उनीहरूको धाम जस्तै तरिकाले चल्ने हो, गुरुकुल नै हो। हामीलाई हाम्रो पनि गुरुकुलबाट चल्ने हाम्रो विश्वविद्यालय चाहिएको छ। हाम्रो बुद्धिज्म, बुद्धलाई सम्मान गर्ने, मुक्तिनाथलाई सम्मान गर्ने, कालीगण्डकीलाई सम्मान गर्ने यो विश्वविद्यालय हामीले बनाउनु पर्नेछ। यो हामीले सबैले सङ्कल्प लिनुपर्नेछ। अनि त्यो बनिसकेपछि हामीले गुरुहरूलाई सम्मान गर्छौँ।
गुरुहरूले, प्रोफेसरहरूले नै यो देशलाई अगाडि बढाउनु हुनेछ। हामी त्यसका सदस्यहरू भएर हामीले यसलाई अगाडि बढाउनेछौँ। यति भन्दै मैले मेरो सानो मन्तव्यहरू यहीँ राखेँ। हरिओम तत्सत विष्णु, हरिओम नारायण। फेरि भने जय पशुपतिनाथ की।